बिहान बिहानै मोबाइल हराएर लास्टै टेन्सन भएको थियो। अनि एउटा साथीले पुलिस चौकीमा गएर रिपोर्ट गर्न त भन्न भन्यो। अनि हो जस्तो लागेर पुलिस चौकीमा रिपोर्ट गर्न भनेर गएको, रिपोर्ट गरेर बाहिर निस्किएको थिएँ। मोटरसाइकल हेरेको, मोटरसाइकलै गायब, मोटरसाइकलै चोरी भएछ। फेरि भित्र गएर लौ न मेरो त मोटरसाइकल पनि हरायो भनेर मोटरसाइकल पनि हराएको रिपोर्ट गरेर बाहिर निस्केँ। यसो पल्तिरपट्टि गएको एउटा बाबाजी भेट भए। मलाई यसो हेरेर ओहो बच्चा, तँलाई त लास्टै चाहिँ दशा लाएर रहेछन्, नौग्रह लाएर रहेछ भन्न भन्यो। अनि त्यसपछि चाहिँ म तिमीलाई यसो स्वस्ति सास्ती गरिदिन्छु, फुकफाक गरिदिन्छु, तिमी गणेशको मन्दिरमा गएर लड्डु पनि चढाउनु है भन्न भन्यो। आँखा चिम्म गर्नु भनेर भनेको थियो। अनि यसो फुकफाक गरे चाहिँ गरेको थियो। ल मन्दिरमा गएर लड्डु चढाऊ अब भन्न भन्यो। अनि त्यसपछि बाबाजीले भने चाहिँ गरेर त्यहाँबाट निस्किएर एउटा मिठाई पसलमा गएर लड्डु किने। लड्डु किनेर यसो पैसा दिउँ भनेर पर्स छामेको, पर्सै गायब भएछ भने बाबाजीले लगेछन् नि पर्स त। अनि त्यहाँ चिनेको पसले हुनुहुन्थ्यो र ल बेलुकातिर आएर पैसा तिर्छु है भनेर उधारोमा लड्डु लिएँ। लड्डु लिएर गएर गणेश भगवानको मन्दिरमा गएर लौ परमेश्वर, मलाई त साह्रै दशा लाग्यो, के भयो के भयो, मोबाइल पनि हरायो, अब मोटरसाइकल पनि हरायो, पर्स पनि हरायो, बिजोग भयो, कल्याण गर्नुहोस् प्रभु, अब यो हराएका चिजहरू मैले पाउन सकौँ भनेर यसो लड्डु चढाएर प्रार्थना गरेर पूजा गरेर माथा ढोकेर बाहिर निस्केँ। बाहिर निस्केर यसो हेर्छु त जुत्तै छैन, फेरि जुत्तै हराइसकेछ। दुःख पनि कति पाएँ कि हेर्नुहोस् न, लास्टै भइसक्यो भने हराएको हराई, हराएको हराई। यो नै जिन्दगी रहेछ साथी, अरू त सबै माया मोह पो रहेछ त।